टिम लाग्यो अब कतातिर? कतातिर लाग्यो? ल है गाइस, ल है ल है। बाँदर त होइन। हाम्रो टिम चाहिँ अब अगाडि बढिरहेछ, जाने कहाँ हो गन्तव्य नै थाहा छैन। अब बहिनीहरूलाई जता लान्छ त्यतै त्यतै जाने हो। अनि हिँडिरहेछौँ। यता आइ हामी जाने।
जान त उता छेउमै हो के अरे बाटो कहाँबाट?
सरलाले के गरिरहेछ उहाँ? सरला के हो? सबै आफ्नै पारामा, म पनि यता आफ्नै पारामा। आहा, अन्नपूर्ण केबल कार कति राम्रो बसायो यार। पब्लिक बसमा चढेर कहाँ जाने रे हामी?
किन रिसाएको?
पामे पामे।
पालो हो त्यहाँखेरि प्र्याङ्क गरेको।
ल हामी चाहिँ यता यो सेदीतिर आइरहेको छौँ। सेदीतिर उता काँस फुलेर सेतै भएको रहेछ। यतातिर ओहो त्यो काँसबारीमा जानु पर्ला जस्तो छ त हौ। त्यो काँसबारीमा जानुपर्छ गाइज, काँसबारीमा। उहाँ हेर्नुहोस् कति मेहनती। यस्तो व्यक्तिले त आफ्नो दैनिकी चलाउनको लागि डुनट बेचिरहनु भएको छ होइन। अनि एकजना आमा हुनुहुन्थ्यो नि वृद्ध केसरी वृद्ध आश्रम होइन, बच्चालाई अनाथ आश्रममा लगेर छोड्नु भएको है। अनि त्यो बच्चा रुँदा पनि त्यो मन नदुख्यो होला कि। एकजना अपराधी आमा हुनुहुन्थ्यो। तपाईँले हेर्नुहुन्छ भने हेर्नुहोस्, यस्तो गरेर खान्छ भने तपाईँ सक्दै भएको मान्छेले आफ्नो बच्चालाई काम गरेर पाल्नुपर्छ। ल हेर्नुहोस्, शारीरिक अपाङ्गता भएको व्यक्तिले त काम गरेर खान्छ भने तपाईँ त्यति सपाङ्ग मान्छेले बच्चालाई अनाथ आश्रम लगेर राखेको सुहाएन है। हाम्रो जेनजी टिमहरू कता हो? यो सबै जेनजी हो भाइ। म चाहिँ के अरे जेनजीको आमा? जेनजीको आमा त म हो। यी मेरो जेनजीहरू त यत्रै छ। मेरो घरमा दुईटा जेनजी छ होइन। अनि यता चाहिँ सबै जेनजीहरू हो। म जेनजीको लिडर हो भनेर भन्दिनँ। यो जेनजी टिमहरूले मलाई कता लिएर हिँडे हिँडे गाइज, म त हिँड्नै सकिनँ बुढेसकाल लाएर। जेनजी टिमहरू अगाडि बढिरहेछन्। यो पनि जेनजीको आमा हुन् कि? यिनलाई भेट्टामै त को रहेछ यिनी भनेर। ओ जेनजीको आमा, जेनजीको आमा हो कि जेनजी हो? हो, ऊ अरू जेनजीहरू अगाडि गइसके है। जेनजीहरूसँग हिँड्न नसकिँदो रहेछ, बुढेसकालले लागेछ कि है। श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव। धेरै होइन होला, त्यही 12-15 होला हो है। ल अब जाने गन्तव्यविहीन यात्रामा छौँ हामी, कहाँ जाने थाहै छैन होइन। तर मौसम क्या दामी देखेछ यार, वेदर चाहिँ।
त्यहाँ जाने हेर्नु त बादलको बिचमा घाम।
ल म त फेवातालको छेउतिर छु गाइजहरू, जलकुम्बी झार हेर्दै। तपाईँहरू कता? हेर्नुहोस् त, जलकुम्बी झारले फेवाताललाई मस्त रूपमा ढाकेको छ। अनि यस्तो राम्रो ठाउँमा हाम्रो बहिनीहरूले यो साँझको बेलामा लिएर आइरहेछन् है। ड्युटी छुटेर घर जानुपर्ने बेलामा यो मेरो बहिनीहरूले गर्न खोजे के होला, यता नजाउँ भन्दा भन्दै लिएर आयो केटीहरूले। यो जेनजीहरू हो कि, अब के गर्नु, जेनजीले भनेको मान्नै पर्यो है। फेरि एट्याक गर्छन् कि भन्नु पनि पर्ने समय के आयो गाइज, जेनजीसँग डराउनु पर्ने। गाह्रो छ जिन्दगीमा। उता चाहिँ यस्तो रहेछ। यति चोखो यति मिठो। जेनजी भाइ बहिनीहरू अगाडि गइसके, म चाहिँ यो तालको छेउछेउै जलकुम्बी झार हेर्दै होइन यता हिँडिरहेको छु। यो चाहिँ प्यारासुट ल्यान्ड गर्ने ठाउँ हो। अनि त्यो ग्राउन्डमा आइरहेको छु म। पहिला म पनि एकचोटि प्याराग्लाइडिङ गरेको थिएँ, म पनि ल्यान्ड यहीँ आएर भएको हो है। अनि कस्तो राम्रो के यता जलकुम्बी झारहरू है, कस्तो राम्रोसँग कस्तो राम्रो देखिरहेको छ कि झार भन्छ तर फुलकै रूपमा देखिरहेको छ क्या। म चाहिँ यो हिलोमा हिँड्दैछु, ढुङ्गाहरू हल्लेर खस्छु कि भन्ने पिर पो लाग्यो यार। सही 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 ओए सही हिलो रहेछ यार, हिलो। बल्ल बल्ल बाटो काटेँ, अब अगाडि बढिरहेको छु। हाम्रो जेनजी ग्रुपहरू अगाडि गइसकेको छ। अब जेनजी ग्रुपको पछि पछि अब लाग्नु पर्यो। बुढो मान्छेहरू बुढी मान्छेहरू के गर्नु है, यस्तै छ। आयो ल, एउटा जेनजीको आमाले फुल टिपिसकेको छ उता। ऊ यस्तो छ, वाउ दामी। ल हाम्रो भाइ बहिनी यता छन्, उता पनि यस्तो छ, यता यता है। हे सबैजना माया प्रेममै मस्त छन्। ए जेनजीको आमा फुल टिप्यो? आहा कति राम्रो। कहाँ हो फुल खै? अब ताल जुगा लाग्छ भन्थ्यो यहाँ। जलकुम्बी झार यार। ल मैले पनि एउटा जलकुम्बी फुल पाएँ, कस्तो राम्रो। अनि यता उसभरि फुलिरहेछ, उता टिप्नै सक्दैन, हिलो छ पुरै। ए म तालको छेउतिर छु। तपाईँहरूलाई यो ठाउँमा आउन मन लाग्छ भने लेक साइड के अरे हल्लन चोकबाट सिधा गाडी चढेर आउनुहोस्। यो ठाउँ चाहिँ राम्रो छ, दामी छ दामी। तर जुका लाग्छ भनिरहेको, जुका लाग्यो मनिषाले फालिदिन्छ। टिकटक बजाइरहेछन् गाइजहरूले, टिकटक बनाइरहेको। यहाँ भुइँमा झ्याप्पै लाएर बस्थेँ गाइजहरू। यता हाम्रो गाइजहरू नि बस्नु भएको छ। उता उता फोटो सेसन चलिरहेछ दाजु बहिनीको, उनीहरूले कस्तो राम्रो खिचिरहेको छ है। म त यस्तो सुन्दर ठाउँमा सुत्यो भने जुका लाग्छ होला है।
लाग्दैन।
म त सुत्दिउ क्या हो गाइजहरू, म त सुतेँ है, म त यतै सुतेँ। कति आनन्द आयो हो यो भुइँमा सुत्दा फेरि। तर यता फोहोर फोहोर रहेछ यार, म सुत्दिएँ। तर मेरो अनुहारमा हेर्नुहोस् न गाइजहरू, यस्तो आउँछ यार। के उपचार त गरेको छैन, तर नि यस्तो के आएको। आकाश छ माथि, यता छु म। पुरै कालो बादल, निलो बादल होइन, बादलै बादलको बिचमा चरा उडिरहेको छ। काँक्रापाटी, काँक्रापाटी। यो चाहिँ लमजुङको कुन गाउँबाट आएको कान्छा? घनपोखराबाट हाम्रो भाइले लिएर आएको है, लमजुङबाट ल्याएको काँक्रा है। हाम्रो कास्कीको फेवातालको छेउमा बसेर विसर्जन गर्दैछौँ हामीहरूलाई होइन। यसको खानु भनेको विसर्जन गर्नु त हो नि। ल यता यस्तो छ, चाउचाउ पनि रहेछ।
डाटा छ।
छ गाइज, टिमहरू उताबाट आउँदैछ। हामी कताबाट कता। म चाहिँ यत्रो उमेरले पाएको भए पनि बच्चाहरूसँगै बच्चाहरूकै बानी बेहोरा छ मेरो है। अब छुट्टी भएपछि सरासर घर जानुपर्ने हो नि है। यो कुना कन्दरा खोलाको छेउ वनको पाखा धाउँदै हिँड्ने व्यक्ति म। गाडी पनि आएन अहिले, गाडी आएन भने म त यतै पो हुन्छु हो, टेन्सनमा हो कि अहिले त। Yes guys, yes guys, yes guys, हामी फर्किँदै गाइज है। तर साँझको बेलामा ऊ त्यो सेतो काँस चाहिँ राम्रो देखेछ है, टिलिक्कै टल्केछ काँसबारी।
डुल्दै रात पर्यो गाइज है। इनड्राइभलाई बोलाइदिनु भनेको इनड्राइभले नि पोखरामा बार्गेनिङ सुरु गर्दो रहेछ। अब घर पुग्ने अवस्था देखिएन। अब यहाँ खुल्लम खुल्ला हामीलाई लुट्न खोजिरहेको छ है भन्ने रे के। यस्तो यही फुल ल्याएको थियो, फुल हेर्दै यही बाटो बाटोमै बस्नु पर्ला नि। कताबाट आउनु भएको नि हजुरहरू? हेलो, कताबाट आउनु भएको? किधर से आयो? इन्डिया से? नेपाली बोल्दो रहेछ त अनि। ए बङ्गलादेश से? युट्युबर हो?
यस।
ए हम भी इधर यूट्यूबर हो हूँ। आपका चैनल का नाम क्या है?
Travel Jewel.
कितना सब्सक्राइबर है?
हमारा सब्सक्राइबर थोड़ा 30K।
हाँ। Oh my God, 30K, OMG भन्ने 30K subscriber भएको हाम्रो बङ्गाली देशको ब्रदर आउनु भएको छ यहाँ। उहाँहरू पनि युट्युबर रहेछ।
ए दिदी, जाम कि हिँडेर?
हामी चाहिँ यताको लोकल युट्युबर हो है, उहाँहरू इन्टरनेसनल युट्युबर। अब गाडी आएन भने के गर्ने सरला?
हिँडेर जाने।
हामी हिँडेर जाऊँ दिदी, हजुर म त केही छैन।
हामी त पुग्छ।
हामी यतिकै, हामीलाई बिच बाटोमा छोडिदिनु तिमीहरूले।